2025 मा सूर्य जस्तै चम्किन सक्ने 7 राशिहरूको बारेमा चर्चा गर्दैछु, जो वर्षभरि अत्याधिक धनवान, प्रेमवान, विद्यावान र हरेक गुणबाट सम्पन्न हुन सक्नेछन्। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा मैले यो भिडियोमा भने 2025 का अथवा अंग्रेजी समय अनुसार, अंग्रेजी मिति अनुसार 2025 का भाग्यशाली राशिहरूको बारेमा म हजुरलाई चर्चा गर्दैछु। अब हजुरहरू 2025 मा प्रवेश गर्दै हुनुहुन्छ। धेरैजना विदेशमा बस्ने साथीहरूलाई अब नयाँ वर्ष लाग्दैछ। नयाँ वर्षपछि के हुन्छ, कसो हुन्छ भन्ने कुराहरू धेरैको मनमा जिज्ञासा हुन्छ र स्वयं नेपालमा पनि, किनकि अंग्रेजीको त आजकल हरेक कामहरू हुन्छन्, हरेक काममा अंग्रेजी डेटकै कामहरू हुन्छ। हजुरले पनि यदि हेर्नुभयो भने त्यो भएको कारणले गर्दा अंग्रेजीको वर्षले हामीमा केही उमङ्ग दिन्छ कि, हामीमा केही हौसला दिन्छ कि, हामीलाई केही धन दिन्छ कि, हामीलाई केही प्रेम दिन्छ कि, हामीलाई केही कुनै न कुनै माध्यमबाट हामीलाई लाभ दिन्छ कि भनेर धेरैको प्रश्न रहेको कारणले गर्दा यो भिडियो म हजुरका लागि लिएर आएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियोमा मैले सबै राशिको बारेमा बताउने छैन। यो भिडियोमा मैले केवल जो 2025 मा, जो अंग्रेजी समय अनुसार 2025 मा भाग्यमानी बन्नेछन्, जसलाई धेरै राम्रो छ, ती राशिको बारेमा चर्चा गर्छु। मैले राशि भनिरहँदा सबैको राशि मिल्छ, सबैलाई ग्यारेन्टीका साथ सबै चिज प्राप्ति हुन्छ भनेर म भन्न सक्दिनँ, किनकि राशि भनेको क्षणिक भविष्यवाणी हो, केही समयको भविष्यवाणी हो, हुन सक्छ है भन्ने आधारहरू लिएर हामीहरू आउने गर्छौँ। र हजुरहरू आफ्नो बारेमा सबै कुराहरू डिटेल्समा जान्नका लागि त हजुरले चिना कुण्डली विश्लेषण गर्नुपर्ने हुन्छ आफ्नो। त्यसका लागि मैले यहाँनिर वाट्सएप र भाइबरको नम्बर स्क्रिनमा मैले राखिदिएको छु। इच्छा भएसम्म हजुर वाट्सएप र भाइबरमा जोडिएर कुनै पनि समस्याको समाधान मैले गर्न सक्छु भन्दिनँ, किनकि म भगवान होइन, तर पनि सही मार्गदर्शन, हजुरको सपोर्ट अनुसारको सपोर्ट भने अवश्य पनि म हजुरलाई दिने बाचा गर्न चाहन्छु। अब भने ढिला नगरौँ, 2025 का कुन हुन् त 7 राशिहरू जो भाग्यमानी बन्दैछन् त्यो बारेमा नै चर्चा गरौँ। 2025 मा सूर्य जस्तै चम्किन सक्ने राशिको रूपमा पहिलो राशि रहनेछ वृष राशि। वृष राशि हुनेहरूलाई एउटा 2025 मा एउटा खुसीको खबर छ। हजुरहरूका सबै चिजहरू नबन्लान्, किनकि बन्दैनन्। मान्छे भइसकेपछि दुःख, कष्ट, लाभ, हानि भनेको भइहाल्छ। यो संसारमा जन्म लिँदा बित्तिकै हामीहरू व्यवहारिक जीवनमा प्रवेश गर्छौँ र त्यो व्यवहारिक जीवनमा दुःख, कष्ट, रोग, ऋण, शत्रुहरू निकै आइरहेका हुन्छन्, आउँछन् पनि, किनकि यो संसार हो। दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। त्यसैले गर्दा पनि हामीलाई दुःख त पर्छ, तर वृष राशिलाई 2025 मा भने दुःखले अवश्य पनि मलामपट्टि चाहिँ लगाउनेछ। किन भन्नुहुन्छ भने हजुरका लागि राशि स्वामीको हिसाबले यदि हेऱ्यौँ भने, वर्षको अवस्थालाई हेऱ्यो भने धेरै कुरामा राम्रो छ। विद्यामा सफलता हुन सक्नेछन्, वैदेशिक रोजगारका कामहरू बन्न सक्नेछन्, आर्थिक कर्महरू हजुरका लागि राम्रा रहन सक्नेछन्। धेरै प्राप्ति त म भन्दिनँ, तर पनि हजुरलाई एउटा सास फेरेको अनुभूति, जब सास फेर्न हामीले पाइँदैन तब सास फेर्छौँ भने कति आनन्द आउँछ। जब पानी तिर्खा लागेको हुन्छ तब पानी पाउँछौँ, हामीलाई त्यो महत्त्व पानीको कति धेरै हुन्छ। यसै प्रकारबाट 2025 पनि हजुरको सफलताको कारणले गर्दा अझै धेरै महत्त्व, अझै धेरै हर्ष, अझै धेरै उमङ्ग लिएर हजुरको घर आँगनमा अवश्य पनि आएको छ। वृष राशिलाई धेरै धेरै शुभकामना छ। अर्को राशि रहनेछ कर्कट राशि। यो त नेपाली समय अनुसार 24 को 2 अत्याधिक पीडित राशि पनि हो, किनकि अडिया शनिको प्रभावले गर्दाखेरिमा कर्कट राशिलाई निकै गाह्रो अवस्था हो। तर 25 मा भने हजुरका लागि निकै सुधारका चिजहरू हुनेछन्, लेनदेनका विवादहरू सल्टेर जानेछन् भने हजुरका लागि प्रेमको योग राम्रो हुन सक्नेछ। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर यदि हजुरले गर्दै हुनुहुन्छ भने हजुरका हरेक कामबाट हजुरले सफलता पाउन सक्नुहुनेछ, हजुरले लाभ प्राप्ति गर्न सक्नुहुन्छ। हिम्मत, साहस र जोस जागर बढाउँदै आफ्नो सत्य कर्ममा मन लगाउँदै आफ्नो राशि स्वामीलाई भज्दै, राशि स्वामी भनेको जस्तै कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको दिन भनेको सोमबार हो। चन्द्रमा भनेको सेतो ग्रह पनि हो। हजुरले सेता चिजहरू प्रयोग गर्ने, सोमबारको दिन माछा मासु लसुन प्याजहरू नखाने, शिवलिङ्गमा जल चढाउने हो। राशि स्वामीलाई यसरी हजुरले खुसी बनाउन सक्नुभयो भने अझै धेरै हजुरका लागि मैले सोचे भन्दा पनि धेरै हजुरले अझै सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यसै प्रकारबाट नम्बर 3 मा रहेको छ सिंह राशि। आहा, सिंह राशि त सूर्य जस्तै चम्किने राशि नै हो, किनकि एकदमै सोचेर विचार पुर्याएर शत्रु मित्रलाई निकै मिलाउन सक्ने राशि सिंह राशि। जहाँ गएर पनि चम्किन सक्छ कि सिंह राशि। र 2025 अङ्ग्रेजी समय अनुसार यो निकै चम्किन सक्ने राशिको रूपमा परेको छ, किनकि हजुरका लागि केही न केही शुभ फलहरू दिनेछ। यसले पढाइमा लाभ दिनेछ, वैदेशिक योगहरू हजुरका लागि दिनेछ, आर्थिक समृद्धिहरू हजुरका लागि दिनेछ भने प्रेमको योग पनि हजुरका लागि सुन्दर बनिरहेको छ। यात्राका योगहरू हजुरका लागि रहनेछन्। अरू मैले केही भनिनँ, आफ्नो इष्टदेवलाई सम्झिनुहोस्। हजुरको सूर्य हुनुहुन्छ, सिंह राशिको स्वामी सूर्य हुनुहुन्छ। सूर्य भनिसकेपछि आइतबार भयो, आइतबार शुभबार हुन्छ। आइतबारको दिन सूर्यलाई जल चढाउनु भयो, जति धेरै सूर्यलाई जल चढाउनु भयो, राता चिजहरू जति प्रयोग गर्नुभयो, राता चिजहरू जति दान गर्नुभयो, त्यति नै धेरै हजुरको भाग्य उदय हुनेछ। भाग्य उदय हुनबाट कुनै पनि व्यक्तिले हजुरलाई रोक्न सक्दैन, छेक्न सक्दैन। त्यसैले गर्दा अगाडि बढ्दै जानु, भाग्यको साथ हजुरमा नै आएर मिलन भएको छ। यसै प्रकारबाट 2025 मा अत्याधिक भाग्यशाली हुने राशिको रूपमा तुला राशि, जसलाई मैले थोरै अब्जस्या राशिको रूपमा पनि मान्ने गर्छु। अरूलाई निकै प्रेम गर्ने, अरूलाई निकै राम्रो होस् भन्ने, भलाइ चाहने। अब कोही कोही दुई चारजना अपराधी पनि होलान्, तुला राशि हुनेहरू सबै राम्रा छन् भन्न खोजेको होइन, हजुरले बुझ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ। तर तुला राशि हुनेहरूले सकेसम्म अरूको भलाइ नै सोच्छ र भलाइ सोचेको कारणले नै दुःख पाउने हुन्छ। र हजुरहरूको यदि 2025 हेऱ्यो भने सुनमा सुगन्धको समय छ। शत्रु मित्रलाई चिनेर, लाभ हानिलाई चिनेर काम गर्नुभयो भने हजुरको निकै राम्रो समय रहेको छ। सुनमा सुगन्धको समय रहेको छ, लाभमा लाभान्वित हुनेको समय रहेको छ। वैदेशिक रोजगारका कामहरू हजुरका लागि बन्नेछन् भने प्रेमबाट पनि जस पाउने समय हजुरका लागि रहनेछ। अर्को राशि रहनेछ वृश्चिक राशिका लागि त निकै राम्रो छ है 2025। 2025 मा वृश्चिक राशिका लागि जो झुटा आरोप लागेका थिए, काममा बाधा भइरहेका थिए, उनीहरूलाई चपेटा लाउने समय हो। जो घाउ दुखेको थियो मलामपट्टि बेर्ने समय हो, हैन। अब हजुरले जो प्रेममा धोका दिएको थियो उसैको मन जलाउने समय हो। जसलाई हजुरले नराम्रो सोच्थ्यो उसैको कुभलो हुने समय हो। त्यसैले गर्दा हजुरले बदला लिने समय रहेको छ। आफ्नो मनबाट बदला नलिनुहोला, तर समयले हजुरप्रति ज्याजती जति पनि गरेका छन्, पहिला हजुरलाई जतिले घृणा गरेका छन् उनीहरूलाई भने सही तमचा अवश्य पनि मार्नेछ। यो यस्तो खालको समय छ भनिसकेपछि अब हजुरहरू इमान्दारी भएर आफ्नो कर्मलाई विशेष बृहत बनाउँदै पोजिटिभ सोच मार्फत अगाडि बढ्नु नै 2025 वृश्चिक राशिका लागि काया पलट गर्ने समय हुनेछ। र 2025 मा कुम्भ राशिका लागि पनि निकै राम्रो समय छ, तर हजुरले ध्यान चाहिँ दिनुपर्छ। शनिको उपासना चाहिँ अवश्य पनि गर्नुपर्छ। राशि स्वामीको शनिबारको दिन माछा मासु लसुन प्याज नखाने, शनिबारको दिन भेजिटेरियन रहने, शनिबारको दिन व्रत बस्न सके राम्रो, पिपलमा जल चढाउँदा राम्रो। हजुरले हनुमान चालिसा शनिबारको दिन पढ्नुभयो भने हजुरले आफ्नो भाग्यलाई जित्न सक्नुहुनेछ र त्यो भाग्यले हरेक व्यक्तिलाई जित्नका लागि प्रेरणादायक भूमिका खेल्नेछ। हजुरका लागि 2025 काया पलट सिद्ध हुनेछ, किनकि हजुरका लागि निकै राम्रो समय आइसकेको छ। हजुर 2024 को पीडित राशि हो, महापीडित। मैले हजुरलाई भनिसकेँ हजुरका कति कामहरू बिग्रेका छन्, कति नराम्रो भएको छ, शत्रुहरूले कति गाह्रो बनाइरहेका छन्, कति उल्टो उल्टो परिणाम हजुरलाई मिलेको छ। तर अब भने हजुरलाई सुनमा सुगन्ध, लाभमा लाभान्वित हुनेको समय आइसकेको छ। मिठो मुस्कान सहित अगाडि बढ्नुहोला। 2025 हजुरका लागि लाभपूर्ण रहनेछ। अर्को राशि रहनेछ मीन राशि। मीन राशिका लागि पनि 2024 भनेको एउटा अन्यायपूर्ण समय हो हजुरका लागि, उल्टो समय चलेको थियो। तर 2025 मा भने हजुरका लागि सुनमा सुगन्ध, लाभमा लाभान्वित, ज्ञानमा ज्ञानवर्धक हुने समय हजुरका लागि बनेको छ। लामो यात्रा, नयाँ कामको सुरुवात हजुरका लागि अलि ढिला ढिला गर्नु नै राम्रो हुन्छ हजुरका लागि, किनकि भर्खर दुखेको घाउ छ, मलामपट्टि लाउने प्रयास गर्नुहोस् हैन, घाउलाई कोट्याउने प्रयास चाहिँ नगर्नुहोला। ऋण छन् भने तिर्ने प्रयास गर्नुहोस्, खोज्ने काम चाहिँ नगर्नुहोस्। यसै तरिकाले आफ्ना प्वालहरू, भुवाङहरू, अशुभताहरूलाई टाल्दै टाल्दै हजुरको राशि स्वामी हुनुहुन्छ, राशि ग्रह स्वामी हुनुहुन्छ बृहस्पति। बिहिबारको दिन लसुन प्याज माछा मासु नखाएर हजुरहरू भेजिटेरियन रहेर भगवानको कृपालाई अगाडि बढाउँदै गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुदेवलाई खुसी बनाउँदै गुरुदेवको ओठमा मुस्कान छर्दै हजुर अगाडि बढ्नुभयो भने 2025 मैले सोचे भन्दा पनि हजुरका लागि राम्रो हुनेछ। मेरो विचारमा 2025 मा यिनी राशिहरू अधिक सफल हुनेछन्। अन्य राशिहरूलाई थोरै थोरै पीडा रहेको छ, उनीहरूको बारेमा पनि म चर्चा गर्नेछु। यसको तात्पर्य अन्य राशिको प्रगति नै नहुने भन्ने कुरा छैन। आफूले सत्य कर्म, सत्य धर्म, इष्टदेवहरूको ध्यान, इष्ट ग्रहहरूको ध्यान गरेर अगाडि बढ्नुभयो भने कुनै पनि व्यक्तिले आफ्नो खराब समयलाई काया पलट गर्न सक्छ र हजुरहरूले अझै धेरै राम्रो बनाउँदै जानुहोला। मैले भन्दा पनि, मैले भने भन्दा पनि, मैले सोचे भन्दा पनि भनेर म शुभकामना पनि दिन चाहन्छु। देश विदेशबाट जसले पनि यो भिडियो हेर्नुभयो धेरै भन्दा धेरै सेयर गर्नुहोला। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।